सबैको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमष्ट कुलदेवता श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। यतातत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ। अति महत्त्वपूर्ण कुरा लिएर तपाईँ सामु आएको छु। भिडियो सुरुदेखि अन्तिमसम्म नकटाइकन हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिदिइबक्सला, अलमा लेखेको बटन दाबेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामीले अपलोड गर्ने बित्तिकै तपाईँ सामु नोटिफिकेसन आउनेछ र हजुरलाई पूर्ण जानकारी हुनेछ। आजको विषयवस्तु रहनेछ गुरु पुर्णिामाको पावन अवसरमा सम्पूर्ण माता पिता गुरुवर्ग लगायत सम्पूर्ण चेलाचेली आम नेपालीमा गुरु पुर्णिामाको विशेष शुभकामना टक्राउँदै अब लाग्छु विषयवस्तुमा। 2082 असार महिनाको 26 गते रहेको छ गुरु पुर्णिामाको दिन। वायु देवता र थानी देवतालाई नभुलिकन यो काम गर्नुहोस्। जसले गुरु पुर्णिामाको दिन वायु देवता र थानी देवतालाई यो काम गर्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ, उन्नति प्रगति हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, अझ भनौँ गरेको काममा सफलता प्राप्त हुन्छ, अधुरा कार्यहरू पनि रोकिएका कामहरू पनि सारा काम सफलता प्राप्त हुन्छ। वायु देवता थानी देवताको ठुलो महत्व छ। वायु थानी हाम्रै घरभित्रका अग्रज हुन् र यिनलाई जसले मान्छ यो धरतीबाट बिदा भएर परमधाम गए पनि तर जुन आत्मा भड्किरहेको छ त्यो आत्मालाई जसले दीप प्रज्वलन गरिदिन्छ, जसले धूप बालिदिन्छ, त्यो घरमा सारा काम सफलता प्राप्त हुन्छ। यसका विधि के हुन्, विधान्त के हुन्, अब लाग्छु। पूर्णिमाको दिन बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, चोखो कपडा लगाउने, शुद्ध कपडा लगाउने, घरको पूर्व दिशा र उत्तर दिशामा यदि घरमा वायुको थान छ भने अति राम्रो, वायुको थान छ गाउँमा हुनुहुन्छ भने अति राम्रो, काठमाडौँमा पनि वायुको थान छन्, वायुका शिलाहरू छन् भने अति राम्रो। धेरैलाई वायु थानी थाहा हुन सक्छ, धेरैलाई नहुन पनि सक्छ। यदि काठमाडौँमा तपाईँ हुनुहुन्छ भने र भाडामा बस्नुहुन्छ भने अब के गर्ने, र वायु थानीका शिला पनि छैनन् तर पूर्ण मन छ, के गर्ने विस्तृत रूपमा बताउँछु। केही भिडियो अलि लामो हुन सक्ला तर महत्त्वपूर्ण छ। वायुको थान छ र थानीको थान छ भने नुहाइधुवाइ गर्ने, शुद्ध कपडा लगाउने, शुद्ध जल ल्याएर शिलाहरू छन् भने सबै धोई पखाली गर्ने, पुछपाछ गर्ने, जौ तिल पानी अर्पण गर्ने। सारा कार्यमा चाहिँ तपाईँको चाहिँ घरका जालाहरू मन्दिर पुछपाछ टलक्क टल्काउने र तामाको दियोमा के गर्ने, तेल राख्ने, तामाको प्लेटमा सालको टपरीमा चामलमाथि दियो राख्ने, बत्ती बाल्ने, जनै सुपारी फुल सयपत्री फुलको माला ठिक पार्ने, त्यहाँबाट गएर दियोको पूजा गर्ने। ओम गणेश देवता, ओम गणेशे नमः, ओम नम भगवती वासुदेवाय भन्ने। दियो बालिसकेपछि त्यहाँबाट गएर सुपारीको पूजा गर्ने, दियोको पूजा गर्ने, कलश दुईपट्टि राख्ने, कलशको पूजा गर्ने, कलशमाथि बर पिपल आँप चापका पातहरू राख्ने, पत्ताहरू राखिदिने। अनि तपाईँको चाहिँ त्यो कलशभन्दा माथि नरिवल, जट्टा नरिवल छ भने जट्टा नरिवल राखिदिने। त्यहाँबाट वायुको शिलाहरूमा तपाईँको चाहिँ केसरीले अबिरले पूजा गर्ने, सेतो अक्षता अर्पण गरिदिने, रातो अक्षता पनि अर्पण गरिदिने। त्यहाँबाट गएर चाहिँ रातो सेतो पहेँलो फुल चढाउने, सयपत्री फुलको माला लगाइदिने शिलामा होइन। त्यहाँबाट गएर चाहिँ खिर अथवा रोट, सेलरोटी, बाबर, घर गाउँ हो भने रातो माटोले लिप्ने, गाईको गोबरले लिप्ने, सफा सुन्दर पवित्र बनाउने। अनि त्यहाँबाट हजुरले यदि वायु देवतालाई घरमा बारीमा यो 82 सालमा फलेको सबभन्दा नयाँ एउटा मकैको घोडा छ भने नयाँ त्यो अर्पण गर्ने, अथवा काँक्रो फलेको छ खाएकै छैन 82 सालको नयाँ हो भने त्यो लगाएर अर्पण गरिदिने। घरमा फलफुलहरू के छन् नयाँ 82 सालका नयाँ आफूले नखाएको बोटमै फलेको पहिलो फल यदि छ भने वायु देवतालाई अर्पण गर्ने। तामाको थाली छ भने तामाको थालीमा राखिदिने, तामाको थाली छैन भने सालको टपरीमा या दुना बोखतीमा खिर राखिदिने। मतमक बसाउने खिर, शुद्ध खिर, ल्वाङ सुकुमेल केही पनि नहालिकन शुद्ध खिर दुधमा उमालेर चोखो पवित्र बनाएर खिर अर्पण गर्ने। हे इष्ट देवता, हे वायु देवता, हे थानी देवता, हाम्रो घरमा सुख शान्ति समृद्धि होस् होइन, उन्नति प्रगति होस्, सारा कार्यमा सफलता प्राप्त होस्, सोचे आँटेको चिताएको कुरा पुगोस्। आज गुरु पुर्णिामाको दिन हो भन्ने। यदि कतिपय ठाउँमा बलि पूजा गर्ने ठाउँ होला, नेम होला, आफ्नै ठाउँमा रह्यो, कोरी पूजा यो गर्ने, धूप धुवार गर्ने, अनि जुन बत्ती बलेको छ त्यो बत्ती अखण्ड होस्, शङ्ख घण्टा बजाइदिने। आगोको कोइला छ भने आगोको कोइलामा गाईको घिउको धूप हाल्ने, आगोको कोइला छैन भने बाटेको धूप अथवा हजुरले चाहिँ अगरबत्ती बालिदिने। दुध छ गाईको भने गाईको दुध पनि शिलामा टक्क हालिदिने। फुलको बारेमा म अर्कै भिडियो बनाउँछु। वायु र थानलाई अर्पण गरिदिने, त्यहाँबाट चाहिँ धूप धुवा गरेर शङ्ख घण्टा बजाइदिने। हामीले चाहिँ डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिन्छौँ, मेसेन्जरमा लिङ्क हुन्छ, त्यो लिङ्कमा क्लिक गर्ने, फुलको आरती, चण्डी पाठ, भागवत पाठ घरमा गुन्जाउने र यो दिन वायुको पूजापाठ गरेपछि त्यहाँ छोपछाप गरिदिने अनि रातो टिको त्यहाँ जुन शिलामा छ नि त्यो टिको ल्याएर घरमा चाहिँ नानीहरू, बाबुहरू, कन्याकुमारीहरूलाई सबै लगाइदिने। यो दिन बिहान दही दुध खाने, स्याउ खाने, केरा खाने, रोटी खाने, तर दाल भात तरकारी नखाने, दिनभरि व्रत बस्ने, जस्तै लड्डुहरू भए, जस्तै गेडागुडीहरू भए, यस्ता खानेकुराहरू खाने। सन्ध्याकालमा पनि शङ्ख घण्टा बजाउने अनि वायुको नाममा आरती गरिदिने। र घरको पूर्व दिशा र उत्तर दिशामा एउटा चाहिँ दुनामा, टपरीमा खीरहरू पनि अर्पण गरिदिने। नाग नगेने, बाघ बगेने, सिद्ध र सिकारी, गैया र गरुल सम्पूर्ण देवी देवताप्रति, इष्ट देवताप्रति नमन गर्ने भनेर हजुरले के गर्नुहोला, अर्पण गर्नुहोला। 27 गतेसम्म बलोस्, अखण्ड बत्ती बलोस्। जुन घरमा तपाईँको चाहिँ वायुको नाममा रातो बाँसका लिङ्गाहरू हुन्छन्, साना लिङ्गामा रातो सेतो ध्वजा बनाएर अर्पण गर्ने, रातो सेतो ध्वजा चढाइदिने। यदि ध्वजा भनेको रातो कपडा, सेतो कपडा अर्पण गरिदिने, फुल अक्षता धूपहरू अर्पण गरिदिने, धुमधामका साथ वायुको पूजा आनन्दले गर्ने। चौताकोटामा साना बाबु नानीहरू, वृद्ध अवस्थाका मान्छेहरू, नारी छोरी मान्छेहरू शिला भएको ठाउँमा प्रवेश गर्न नदिने, तर आफू निष्ठपूर्वक व्रत बस्ने। जुन दिन रहेको छ शुक्ल पक्ष असारको गुरु पूर्णिमा, कतिपयले असारे पूर्णिमा भन्नुहुन्छ भने कतिपयले गुरु पूर्णिमा भनिन्छ र कतिपय गाउँघरमा असारे पूर्णिमा भनिन्छ। कतिपय ठाउँमा कम्बर पाठी भनेको पाठीको पूजा, कतिपय ठाउँमा बोकाको पूजा, आफ्ना नियमहरू हुन्छन्। तर जसले श्रद्धापूर्वक वायु र थानीको नाममा यो काम गर्नुहुन्छ। अब लागौँ काठमाडौँमा हुनुहुन्छ, भाडामा के गर्ने? भाडामा हुँदाखेरि हजुरले केही गर्नु पर्दैन, बिहान उठ्ने त्यही हो, नुहाइधुवाइ गर्ने, चोखो कपडा लगाउने, एउटा पूर्व र उत्तर दिशामा दुईटा कलश राख्ने, तामाको प्लेट राख्ने, दियो राख्ने। हे वायु देवता, आज म काठमाडौँमा छु होइन, मेरो घर होइन, म भाडामा बसेको छु, तर मैले हजुरलाई सम्झेको छु। तपाईँ वायुको धामी भए पनि, वंशको दाजुभाइ भए पनि देउता आउनु पर्छ भन्ने छैन। हजुरले चाहिँ के गर्ने, दियो बालिदिने, शङ्ख घण्टा बजाइदिने, अफिस जानुपर्छ भने अफिस जाने, तर शुद्ध खानेकुरा खाने, त्यो दिन वायुको नाममा व्रत बस्ने। अखण्ड बत्ती बाल्न मिल्दैन भने बाल्नु पर्दैन, एकैछिन झुल्काइदिने, बेलुका साँझमा आएर पनि फेरि वायुको नाममा बत्ती बालिदिने र शङ्ख घण्टा बजाउने। बास यति गरेन कोठामा हुनेले। आफ्नोमै घर छ भने त अखण्ड बत्ती बाल्ने, नित्य पूजा गर्ने, आनन्दले आफ्नो चौतामा बत्ती बाल्ने, बेलुका सन्ध्याकालमा तुलसीको मठमा बत्ती बाल्ने, मूल ढोकामा बत्ती बाल्ने, पूर्व उत्तर दिशामा बत्ती बाल्ने। आहा, कसको नाममा? वायु र थानीको नाममा। अब हामी देश विदेशमा छौँ तर जागिरमा छौँ, यो केही गर्न मिल्दैन भने गुरु पूर्णिमाको दिन आफ्ना वायु देवतालाई सम्झिने, अनि त्यहाँबाट थानी देवतालाई सम्झिने। बिहान नुहाइन्छ अथवा मुख धोइन्छ, वायु र थानीको नाम सम्झेर मेरा सारा कार्य सफलता प्राप्त होस्। हृदयदेखि सम्झेको छु, तर आज म देश र विदेशमा छु, हजुरलाई धूप बत्ती बाल्न सक्दिनँ, मनले सम्झेको छु, मेरो रक्षा गर्नुहोला भन्नुहोला, मेरो बाध्यता यो छ भन्नुहोला, बाध्यता बक्साउनु होला, तपाईँ आफ्नो ड्युटीमा जानुहोला, काममा जानुहोला। वायुको धामी भए पनि केही फरक पर्दैन र दाजुभाइ वंश भए पनि केही फरक पर्दैन, सम्झिनु होला। बेलुका सुत्ने बेलामा पनि एक वायु देवता या थानी देवता मलाई रक्षा गर्नुहोला, म विदेश खाडी मुलुकमा छु र म जागिरमा छु, आज हजुरलाई बत्ती बाल्न, अखण्ड बत्ती बाल्न, धूप गर्न सकिन्न, तर यो मनले चाहिँ समर्पित गरेको छु। बास यति भनिदिनु, सारा कार्य सफलता प्राप्त हुन्छ। यसले वायुको नाम र थानीको नाममा गुरु पूर्णिमाको दिन, असारे पूर्णिमाको दिन अखण्ड बत्ती बाल्छ। 12 घन्टासम्म अखण्ड बत्ती बालेर यी सात काम गर्छ भने सारा रोकिएका अधुरा कार्य, अगति परेका, बिचमा मरेका, लाउलाउ खाउँ भन्ने बेला प्रमुक्ति भएका, विषयमा ज्ञात अज्ञात मृत्यु भएका, यो धरतीमा प्रमुक्ति भएका, तपाईँको वंशमा पनि अकाल मृत्यु भएका, असारे पूर्णिमा किनकि गुरु पूर्णिमाको दिन वायु र थानीको नाममा यी सात काम गर्नुहोस्, अखण्ड बत्ती 12 घन्टा बाल्नुहोस्, सारा कार्यमा सफलता प्राप्त हुन्छ। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। बोल्न त मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेटौँला। क्यामेरामा भगवती आचार्यज्यू विशेष धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती।
सब्स्क्राइब गरौँ है।